सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। साथीहरू, आज म सुर्खेत वीरेन्द्रनगरको काँक्रे विहारमा आइपुगेको छु। काँक्रे विहारको आज छुट्टै किसिमको एउटा एपिसोड तयार गर्ने भएको छ। यसको ऐतिहासिक पक्षहरू र यसका हिजो अवशेषको बेलामा जुन निस्केका सानसाना टुक्राहरू, पिसहरू छन्, त्यसको पनि म अवलोकन गराउनेछु। यति भन्दै म अब आफ्नो काम अगाडि बढाउँछु। यो टुक्रा पनि उत्खनन गर्दा यो भेटिएका टुक्रा हुन्। यस्तो खोज्दै जाँदाखेरि अर्को पनि मन्दिरको बाउन्ड्रीको बाहिर यो जङ्गलमा फालिएको छ। यो पनि कलाकृतिले परिपूर्ण छ। यसलाई पनि सँगालेर राख्न सकेका छैन। एउटा सानो टुक्रा पनि यो पनि ऐतिहासिक एउटा पार्ट हो। पुरातत्त्वहरूले यसलाई ध्यान दिनुपर्ने जस्तो देखिन्छ, होइन भने यो पनि लोप भएर जाने हो। 40-50 वर्ष अगाडि खटलको रूपमा परिणत भग्नावशेषको स्थितिमा रहेको ढुङ्गा मध्येको एउटा यो पनि टुक्रा हो। यो पनि लावारिस अवस्थामा छ। यस्तो हेर्दै जाँदाखेरि धेरै कुराहरू छन् जुन यहाँ म तपाईँलाई देखाउँछु। वास्तवमा यो भिजुअल गर्नुको के हो भने इतिहासलाई सुरक्षा प्रदान गर्ने हो। यहाँ बुद्धको मूर्तिमा अनुहार छैन। त्यो उहिले उत्खनन गर्दा के गर्दाखेरि यो बिग्रे भत्कियो हुनसक्छ। यो भने लावारिस स्थितिमा छ। यो के हो, कस्तो हो, यहाँ आउने पर्यटकको दृष्टिकोणले आउनेहरू या दर्शनको दृष्टिकोणले आउनेहरूले पनि यसलाई बुझ्दैन, यसलाई चिनाउने कामै गरिएको छैन। यो अवशेष पनि उही जमानाको हो, यो हजारौँ साल पुरानो अवशेष हुनसक्छ। यो पनि यसरी फालिएको छ कि दुःखद कुरा हो। यस किसिमको लापरवाही र लावारिस तरिकाबाट इतिहासलाई राख्नु भनेको आउने सन्ततिहरूले या इतिहासकै जानकारी हासिल गर्नलाई प्राप्त गर्न सक्दैन। एउटा ढुङ्गा तपाईँको यहाँ पनि छ, जसमा पनि केही न केही कुहिएको थियो। राख्दा, खन्दा, केही गर्दाखेरि थिएको छ। यी सबै ढुङ्गाहरू अति नै महत्त्वपूर्ण छ। यसलाई सम्बन्धित निकायहरूले संरक्षण गर्न चाहिँ अति आवश्यक छ। यहाँका धेरै मान्छेहरूसँग सोधेँ, उनीहरूको गुनासो पनि छ कि लापरवाही निकै बढेको छ भन्ने चाहिँ कुराहरू भनेका छन्। अब तपाईँलाई काँक्रे विहारमा निर्मित यो गुम्बा भनौँ कि मन्दिरको पूर्वी भाग म देखाउँदैछु। यसको धेरै चिजहरू हिन्दू धर्मका मन्दिरसँग मिल्दोजुल्दो छ। र उज्यालो कम भएर हो, प्रष्टसँग आउन सकेको छैन माथिल्लो भाग। मन्दिरको पूर्व र पश्चिमको कुना परेको भाग यस किसिम छ। असाध्यै आकर्षक र रहर लाग्दो छ। यसको त बढीभन्दा बढी प्रचारमा यसलाई ल्याउनु पर्ने हो, तर यहाँका सरकार, यहाँका प्रशासन, यहाँका आफूले विद्वान भनाउँदाहरूले के हेरेछन् केही थाहा। अब तपाईँलाई म पूर्व र पश्चिमको माझमा फर्केको भागलाई चाहिँ देखाउँदैछु। बनावट सुन्दर छ, राम्रो छ। भगवान बुद्धका प्रतिमाहरू पनि ठाउँ ठाउँमा राखेको देखिन्छ। तर धार्मिक सम्मिश्रणको झलक पनि यसले दिइरहेको छ। अब यो धार्मिक सहिष्णुता देखाउनलाई हो कि अथवा के हो त मलाई थाहा छैन। यस विषयमा मैले धेरै कुराहरू सोध्न खोजेँ, मान्छेहरू भेट भइराखेका छैनन्। भेट भए त्यो कुराहरू पनि ल्याउनेछु, नभए अर्को पटक अर्को एपिसोडमा निश्चित रूपले आउनेछ। यार रहेछ त यहाँ टुक्रा टाक्री छ त यार, यो समाप्त। दर्शक साथीहरू, मन्दिरको पूर्व र पश्चिमको माझको भागको ठिक सामुन्ने यो डिलमा यहाँ पनि त्यस्तै अवशेषहरू मिल्काइएको छ। समग्रमा हेर्दाखेरि मन्दिरको व्यवस्थापन छुट्टै देखिन्छ र इतिहासको बारेमा चाहिँ भन्ने हो भने ऐतिहासिक तथ्यहरू यहाँ थिचिएका छन्, अझ पनि ढुङ्गाको रूपमा छन्। यी सबै ढुङ्गाहरू जो देख्दै हुनुहुन्छ, यी सबै उहिले यो भग्नावशेषको रूपमा हुँदाखेरि का ढुङ्गाहरू हुन्, जुन कि उत्खनन गर्दै अर्को साइडमा फाल्ने चाहिँ काम भयो। मन्दिरको प्राङ्गणमा रहेको एउटा अर्को ढुङ्गा पनि भेटिएको छ। यो ठ्याक्कै मन्दिरको प्राङ्गणमै छ। र यसको बनोट पनि टोटल बुद्धिस्ट नेपालमा बौद्ध पनि हुन्छ। यो विदेशतिर भएको भए यसको सुरक्षा संरक्षण बडो सौन्दर्य तरिकाबाट हुन्थ्यो, नदेख्नेले पनि देख्न मन रहर लाग्थ्यो होला। हाम्रो देशको स्थिति अवस्था छ, देशमा राजनीति मात्रै बढी छ र ऐतिहासिक चिजहरूको संरक्षण हुन नसक्नु यो हाम्रो लागि लाजै मर्दो कुरा हो। यो भाग उत्तर र दक्षिणको बिचको भाग हो यो। यसको बनोट पनि असाध्यै राम्रो छ। यो सबै ढुङ्गाहरू यहाँ नकुनिएको रहेछ, बाहिरबाट यसलाई मगायो सायद केहीजनाको बनाएको छ, केही काठमाडौँबाट बनाएको, केही भारतको ठाउँबाट चाहिँ झिकाइएको ढुङ्गा पनि हुन् भन्ने कुराहरू छ। जे भए पनि सुन्दर छ। दर्शक साथीहरू, काँक्रे विहारको यो ऐतिहासिक मन्दिरको जे जति भागहरू भेटेको थियो सबै हामीले अहिले सुटिङ गऱ्यौँ। र वास्तवमा भन्यो भने पश्चिम क्षेत्रको सबैभन्दा सुन्दर र राम्रो रमणीय ठाउँ पनि हो। डाँडो छ, डाँडो परेको छ, चारैतिर जङ्गल छ। तर यसो मन्दिरको बनोट हेर्दाखेरि अझ यसमा यो अधुरो जस्तो लाग्छ, थप्नुपर्ने हो, केही कुराहरू आउनुपर्ने हो, त्यो देखेको छैन। आकर्षणको अभाव छ। काँक्रे विहारको मन्दिर भनेर मान्छे आउनु स्वाभाविक कुरा हो, तर जुन एउटा आकर्षण हुनुपर्ने हो त्यस किसिमको छैन। अब यो बुद्धिस्टहरूको माझ मलाई लाग्छ यसको कुराहरू पुग्न सकेको छैन, त्यसले पनि होला। र यसलाई अझै सिँगार पटार गर्ने र यहाँ जे जति कमी कमजोरी छ, जुन ऐतिहासिक सानसाना टुक्रा टाक्रीहरू छन् त्यसलाई पनि व्यवस्थित तरिकाबाट राखिदिने हो भने साह्रै सुन्दर चिज चाहिँ नि बन्नेछ भन्ने कुरा मैले देखेँ। हेर्दै जाँदाखेरि, सधैँ आउँदै जाँदाखेरि केही न केही कमी कमजोरीहरू निश्चित रूपले भेट्ने चिज हो। तर यसलाई अझ सुन्दर बनाउनलाई हामीले पनि सुझावहरू सम्बन्धित निकायमा राख्दै जानु त राम्रो हुन्छ। म अहिले यहाँ चाहिँ केही घुमफिर गर्न आएका, बाहिरबाट घुमफिर गर्न आएका साथीहरूसँग पनि म अलि सोधौँ उहाँलाई कस्तो लाग्यो। कहाँबाट आउनुभयो तपाईँ?
नेपालगञ्जबाट।
नेपालको?
हजुर।
अनि के गर्दै हुनुहुन्छ?
हामी खासमा यहाँ परीक्षाको सिलसिलामा आएका थियौँ। अनि यहाँ नजिकै आइसकेपछि यो काँक्रे बिहार नजाने भन्ने कुरा त हामी पत्रकार भएकै कारणले गर्दाखेरि पनि यो एक खालको हामीलाई चाहिँ कौतूहलता चाहिँ भइरहेको छ, केही नयाँ छ भने अथवा नदेखेको ठाउँ छ भने यहाँ गएर चाहिँ यो के रहेछ र यो चिजले के भ्यालु राख्दो रहेछ यो ठाउँको लागि भन्ने कुराहरूको चाहिँ जिज्ञासा भइरहने हुनाले अनि आज चाहिँ समय मिलाएर।
अनि कतिचोटि भ्रमण गर्नुभयो त?
यो मेरो चाहिँ दोस्रो पटक हो, उहाँको।
मेरो चाहिँ पहिलो पटक हो खासमा, तर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। किन राम्रो लाग्यो भन्दाखेरि चाहिँ यहाँको स्ट्रक्चरहरू, यहाँको अलिकति फरक होइन, अलिकति कस्तो
बुद्धको मूर्ति देखेर पनि माया लाग्छ नि त, हामी सानो
हो नि त, ढुङ्गाहरूले बनेको छ नि त। अहिले अब हामी त अलिकति सिटी एरियामा बस्छौँ होइन, सिटी एरियामा बस्दाखेरि त त्यहाँ अब सिमेन्टहरूको मात्रै देखिरहेको हुन्छ नि त।
हो
यहाँ चाहिँ हामीले एकदम टिपिकल ढुङ्गाहरूको स्ट्रक्चरहरू, मूर्तिहरू देख्यौँ।
ढुङ्गाको छ।
मलाई त्यो चाहिँ राम्रो लाग्यो।
अब एउटा कुरा भन्नुहोस्, पर्यटककै हिसाबले यसको अझै पनि यो अधुरो जस्तो लाग्छ, त्यति आकर्षण भन्ने चिज चाहिँ नि छैन हुन्छ नि।
अब यसमा के पनि छ भने हरेक मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ। यसमा मेरो धारणा सोध्नुहुन्छ भने म चाहिँ के भन्छु भने यो प्रयासलाई चाहिँ निरुत्साहित गर्न सकिन्न, तर नयाँ केही बनाउँदै गर्दा हामीसँग भएका हाम्रा अथेन्टिक मतलब एउटा पुरानो चिजहरू अथवा हाम्रो पुरानो शैली संस्कृतिलाई हुन त कति प्रतिशत चाहिँ एकदम पुरानै जे थियो त्यही नै बनाएको भन्ने पनि सुनिराखेका हुन्छौँ। तर हजुर
होइन, यसमा थपिएको छ पुराना चिजहरू केही देखिन्छ, अवशेषहरू केही देखिन्छ, त्यहाँ कालो र धमिलो भइसकेको छ।
हजुर हजुर
अरू बाँकी भागहरू नयाँ हिजो बनाएर थपिएको हो, त्यही शैलीमा ल्याउन खोज्यो।
हो
तर शैली मेरो दृष्टिमा है यसो हेर्दाखेरि यसमा बुद्धिज्मको पनि पार्ट देखिन्छ र हिन्दुइजमको पनि देखिन्छ।
हजुर हो, सबै चिजको एउटा खालको मिश्रण जस्तो चाहिँ
त्यो के राम्रो हुन्छ त्यस्तो गर्दाखेरि एउटा पहिचान
यसलाई दुईवटा दृष्टिकोणबाट हेर्न सकिन्छ।
भनौँ न,
यसलाई दुईवटा दृष्टिकोणबाट हेर्न सकिन्छ। यसलाई चाहिँ एउटा चाहिँ फरक धर्महरू बिचको एकताको प्रतीकका रूपमा पनि हेर्न सकिन्छ भने अर्को चाहिँ के हुनसक्छ भने चाहिँ मैले मेरो धर्म, मेरो संस्कृति र मेरो संस्कारमाथि छेडछाड गरेको त मलाई मन नपर्न पनि त सक्छ।
एकताको राइट छ एकदमै।
त्यो दुईवटा दृष्टिकोणले हेर्न सकिन्छ। अब यसमा चाहिँ मान्छेले जसरी हेर्न खोज्यो।
यसमा तपाईँलाई छेडछाड गरेको लागेको लागेन, किनभने त नामै काँक्रे बिहार, बिहार भनेको बुद्धिज्मसँग जोडिने चिज हो,
हो हो हो, यो कहीँ न कहीँ त छेडछाड त भएकै हो जस्तो लाग्छ। अनि अर्को कुरा, संरक्षणको पाटोमा तल टिकट काटेर मात्रै हुँदैन कि यहाँ आइसकेपछि मान्छेले अहिलेको ढुङ्गा हेर्नु होइन कि हामीले चाहिँ कति सय वर्ष पहिला बनेको त्यो ढुङ्गाको कस्तो प्रकृतिको थियो, त्यो शैली के थियो भन्ने कुरा हेर्न खोजिरहेको थियौँ।
उनीहरू
अनि हामी घुम्दाखेरि पनि वरपर ढुङ्गाहरू फ्याँकेको देख्यौँ कि त्यसरी छरिएको त्यो चाहिँ कस्तो महत्त्वहीन जस्तो देखिएको, त्यसलाई चाहिँ एकदम कसिङ्गर जस्तो देखेको, त्यसो चाहिँ नहुनु पर्थ्यो।
छरिएको छ, जबकि यसको महत्त्व त्यसैले बढाउने हो।
हो हो, यसको महत्त्व बढाउने नै त्यसको, नत्र यो हिजो बनेको संरचनाको त हामीलाई त यस्ता संरचना बनाउनलाई त फेरि अब बजेटकै कुरा त हो नि, धेरै कुराहरू छन्।
होइन, बजेट भयो, धेरै कुराहरू छन्। अब मेन चिज त के भने इतिहास भन्ने चिज नै महत्त्वपूर्ण हुन्छ।
हजुर,
किन विदेशहरूमा पनि के छ भने सानो टुक्रो भए पनि त्यसलाई म्युजियममा बुढो सिसामा श्रृङ्गार राखेर त्यसमा मिति सिति सबै हाल्यो भने मान्छे हेर्न जान्छन्, हजारौँ लाखौँ जान्छन्।
त्यसमा रिसर्चको कुरा पनि त हुन्छ। हो हो
त्यस्तै किसिमले यहाँ पनि निर्माण गरिदिने हो भने, व्यवस्थित गर्ने हो भने त यहीँ पनि मान्छे कोही ऐतिहासिक हिसाबले इतिहास पढ्ने हिसाबले आउँछन्, कोही अनुसन्धानको हिसाबले आउँछन्, यसको आम्दानी बढ्छ।
हो, होइन, अघि भर्खरै पनि विद्यार्थीको एउटा टोली नै आउनुभएको थियो कि यही काँक्रे बिहारकै रिसर्चको लागि भनेर उहाँहरूले हाम्रै अगाडि स्टडी गरिरहनु भएको थियो, रिसर्च गरिरहनु भएको थियो।
हामीले स्टडी गरिरहेको देख्यौँ, हामीले
यो तपाईँले स्टडी नै भनौँ, त्यो गरिरहनु भएको थियो।
रिसर्च भन्दा पनि स्टडी नै भनौँ त्यसलाई होइन।
त्यो हजुरले भनेको कुरा सही हो।
त्यही त नि, यहाँ व्यवस्था त नभएर त्यस्तो हो। अब बाटो पनि त्यो तपाईँको हिँड्नुभयो होला, बाटो पनि ठाउँ ठाउँमा फुटेको छ, बाटो अलिक सुन्दर हुनुपर्ने हो।
बाटो त हो हो
यसलाई त जति सौन्दर्यकरण यसलाई गर्न सक्यो भने पर्यटक त्यत्तिकै आउँदैन। अर्को कुराले व्यापक प्रचारमा लैजानु पर्ने हो।
हो
म त युट्युब चलाइराखेको छु, युट्युब चेक पनि गर्छु, धेरै गर्छु।
हजुर हो
फेसबुकमा मान्छेहरूले खुसीले हाल्छन् त बेग्लै कुरा हो, युट्युबमा आएपछि त संसारभरि हेर्ने भए होइन।
हो
संसारले हेर्दाखेरि पनि त यसो ल फलाना ठाउँमा यस्तो छ भने उसको पनि इच्छा जागृत हुन्छ, म पनि भिजिट गरौँ भन्ने चाहिँ किसिमले बनाउन सके त राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हो,
त्यसैले तपाईँलाई यसमा अझै अभावहरू केही देख्नु भएको छ कि?
सुर्खेत किन आउने भन्दाखेरि चाहिँ सुर्खेतलाई चिनाउने माध्यमहरू पनि हुन् क्या, काँक्रे बिहार, देउती बजै भन्ने ठाउँहरू होइन।
हो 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 हो।
यिनीहरूलाई चाहिँ व्यवस्थित अझै गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। व्यवस्थित भनेपछि बाटोघाटो त भइहाल्यो होइन, सबै कुरा बाटोघाटो मात्रै पनि होइन, तर बाटोघाटोलाई पनि व्यवस्थित गरेर अनि यताको पुरानो संरचनाहरूलाई नबिगारेर होइन, त्यसैलाई अलिकति कसरी संरक्षण गर्न सकिन्छ त्यसलाई पुरानो संरचनाहरूलाई बचाएर गऱ्यो भने।
तपाईँ दुईजना पत्रकार हो, तपाईँसँग एउटा कुरा के सोध्छु भने अब यसो ऐतिहासिक ठाउँको सुरक्षा संरक्षण र रखरखावहरू र यसमा लगानी गर्नुपर्ने लगानी गर्ने ठाउँहरू म स्थानीय सरकार र राष्ट्रिय सरकारहरू तथा सम्बन्धित निकायहरूले चासो लिनुपर्ने कि नपर्ने त्यो भन्नु।
त्यो उहाँहरूको कामभित्रै पर्छ एउटा कुरा। अनि अर्को कुरा के पनि हो भनेपछि यहाँको विशेष गरी स्थानीय सरकार, अझ प्रदेश सरकार पनि यही जिल्लामा छ होइन। यो यहाँको चाहिँ संरक्षण यहीँका स्थानीय सरकार, सङ्घीय सरकार, स्टेक होल्डरहरूले चाहिँ संरक्षणका लागि चासो दिने कि नदिने भन्ने कुरा गर्नुभएको थियो जस्तो लाग्छ मलाई। यो विषयमा के हो भनेपछि विशेष गरी त अझ यहाँ यही यो जुन मन्दिर जुन गाउँ नगरपालिकामा छ त्यो स्थानीय सरकार र सँगसँगै प्रदेश सरकार पनि, वडा कार्यालयहरू पनि, यसमा विशेष
वडा कार्यालय, प्रदेश,
स्थानीय पनि हुनुभयो होइन।
हो स्थानीय स्वयंले पनि यो चिज चाहिँ हाम्रो भनेर एउटा खालको अपनत्व लिएर यसको चाहिँ संरक्षण, विकास र यसमा चाहिँ अझ बढी रिसर्चको कुराहरूमा पनि काम गर्न जरुरी छ जस्तो लाग्छ क्या मलाई।
त्यो त निरन्तर भइराख्ने चिज हो नि त, निरन्तर भइराख्ने चिज।
हो हो हो। अनि यो फेरि हाम्रो सिस्टममा चाहिँ के छ भनेपछि एकचोटि 10 वर्ष पहिला केही कुरामा केही रिसर्च भएको थियो भने अहिलेसम्म पनि त्यही थेगो बोकेर हिँड्ने चलन छ क्या हाम्रो फेरि। यसमा चाहिँ नयाँ के गर्न सकिन्छ, रिसर्चमा पनि के एङ्गललाई समातेर अझ बढी गऱ्यो भने यो चिजलाई चिनाउनलाई अझ राम्रो होला भन्ने कुराहरू चाहिँ।
मेरो दृष्टिकोणमा त के छ भनेपछि यहाँ लाइटको व्यवस्था हुनु पर्यो।
हजुर।
साँझ पनि झिलिमिली एकदम चारैतिरबाट यसको माथि लाइट दिने किसिमको दुनियाँमा छ नि, कतिसम्म सिँगारेको छ, त्यस किसिमको लाइटको व्यवस्था हुनु पर्यो।
हो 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 हो
र बाटोमा यो जुन बाटो छ बाटोमा पनि लाइटको व्यवस्था हुनु पर्यो, लाइटको व्यवस्था हुनु पर्यो र बाटो राम्रो हुनु पर्यो भन्ने कुरो। र बिचबिचमा रेस्टुरेन्ट टाइपका पनि एउटा चाहिँ मान्छे थकाइ मार्ने ठाउँ, जो कोही हिँडेर आउँछ थकाइ मार्ने ठाउँ, रमाइलो गर्छ नि, रमाइलो पनि भयो, भ्रमण पनि भयो, अध्ययन पनि भयो।
हो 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 हो
यी सबै चिजलाई हेर्दा त्यो म्यानेजमेन्ट, राइट, त्यो म्यानेजमेन्ट यहाँ त हुनुपर्ने हो नि त,
हो हो एउटा कम्बो प्याक हुने भयो क्या त्यो। हो हो। त्यसको लागि अलिकति सिस्टमेटिक म्यानेजमेन्ट चाहिँ छैन। कसैले आउन चाह्यो भने आफ्नो व्यवस्थापनमा चाहिँ आउन सक्ला, गर्न सक्ला, त्यो फरक कुरो भयो।
आउँछ।
तर यहीँका मान्छेले, यहीँको सरकारले चाहिँ अपनत्व लिएर एउटा खालको बाटो बनाइदिने हो भने त्यो हामी आफैले व्यक्तिले आफ्नो लागि गर्ने भन्दा पनि त्यसरी भएको चिजलाई हामीले झन् त्यसलाई चाहिँ यो ठाउँलाई चाहिँ झन् प्रचारमा चाहिँ हामीले त्यसमा थप बल गर्न चाहिँ सजिलो हुन्छ क्या त्यो भयो भने।
हो, एकदम राम्रो। तपाईँहरूलाई टाइम दिनुभयो, मलाई खुसी लाग्यो। तर एउटा कुरा चाहिँ यहाँ मैले के सोध्न भने तपाईँहरूको नाम के हो, कुन मिडियासँग रिलेटेड हुनुहुन्छ भनेर चाहिँ सोध्न बिर्सेँ।
ए हजुर, म चाहिँ लक्ष्मी तिमल्सिना।
हजुर,
म चाहिँ मलाई लाग्छ दाइले आफ्नो सामग्रीको लागि मेरो परिचय सोध्नुभयो होला भन्ने मलाई लाग्यो। त्यो कारणले गर्दाखेरि म चाहिँ लक्ष्मी तिमल्सिना, म नेपालगञ्जमा बसेर लर्निसखबर.com र सदरलाइन.comमा काम गर्छु।
त्यही हो,
लर्निस खबरको चाहिँ म सञ्चालक हुँ, सदरलाइन.comमा चाहिँ म समाचार हेर्छु। Thank you.
धेरै राम्रो लाग्यो। तपाईँ केमा
मेरो नाम चाहिँ आशा परियार हो। घर चाहिँ बाँके नेपालगञ्जबाट।
घर त नभने पनि हुन्छ, अब आफ्नो पेसागत हिसाबमा आउँदा।
म पत्रकारिता नै गर्छु।
हजुर
म सगरमाथा गन्तव्य राष्ट्रिय दैनिक पत्रिका छ र त्यसै नामको अनलाइन चाहिँ सगरमाथा गन्तव्य.com भन्ने त्यो अनलाइनमा समाचारदाताको रूपमा काम गरिरहेकी छु।
हजुर। अब तपाईँहरू पत्रकार हुनुभयो, म पनि पत्रकार भएँ। यसले गर्दा मलाई एउटा चाहिँ के भने एक आपसमा त्यो चिनजान त भइ नै हाल्छ होइन।
हजुर।
मैले यो गरिराखेको काम तपाईँहरूलाई कस्तो लाग्यो त्यो भन्नुहोस्, यस विषयमा अलिकति बोल्नुहोस्। मैले यो राम्रो गर्दैछु कि नराम्रो गर्दैछु?
अब चाहिँ हजुर अहिले चलिरहेको एउटा विचार चाहिँ मलाई चाहिँ के लाग्छ भने, सरी, मलाई चाहिँ के लाग्छ भने अब अहिले हामीले कुरा गरिरहँदाखेरि हामीले सामान्य गाउँघरमा अथवा हामी परिवारभित्रै कुरा गरिरहेको छौँ भने पनि विचार सोच्दाखेरि चाहिँ ग्लोबल्ली सोच अनि एक्ट गर्दाखेरि चाहिँ लोकल्ली गर भन्छ क्या।
नै ठिक छ।
थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भन्छ। त्यो हुँदाखेरि अहिले विश्व बजारमा के चलिरहेको छ र हामी समयअनुसार चाहिँ हामी ढल्न र हामी परिवर्तन हुन सकेका छौँ कि छैनौँ र विश्वमा जुन प्रविधिको विकास भइरहेको छ त्यो प्रविधिसँग सँगसँगै हामीले चाहिँ हिँड्न सकिराखेका छौँ कि छैनौँ, त्यो प्रविधिलाई प्रयोग गरेर हामीले हाम्रा लागि र हाम्रो विकासका लागि, हाम्रो सोसाइटीको विकासका लागि कति काम गर्न सकेका छौँ भन्ने कुराले चाहिँ अलिक बढी प्रभाव पार्छ र त्यो चिज चाहिँ अलि भ्यालुएबल हो जस्तो लाग्छ मलाई। यो चिजका लागि चाहिँ अब कतिपय मान्छेहरूले भन्नुहुन्छ अब यो उमेरमा आएर युट्युबमा जाने भन्ने पनि हुनुहुन्छ। त्यो विचारलाई अरू कसैको विचारलाई त केही गर्न सकिन्छ, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ म व्यक्तिगत रूपमा चाहिँ तपाईँले जे गर्न खोज्नु भएको छ, तपाईँले जे गरिरहनु भएको छ, यो हाम्रा लागि पनि प्रेरणा हो, हाम्रा लागि पनि सिकाइ हो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। एकजना तपाईँ अघिदेखि त्यहाँ उभिनु भएको छ,
मैले ठाउँ दिएँ उहाँलाई है।
तपाईँ कहाँबाट के हो, कसो हो, के मन्दिर यता डुल्न आउनुभएको कि के हो?
मेरो घर त यहीँ वीरेन्द्रनगर 12 पर्छ। म यहाँ यसो घुम्न लोकल हो, म यहीँको सुर्खेतको स्थानीय हो।
तपाईँ लोकल सुर्खेतकै?
र यहाँको बारेमा त मलाई अब धेरै वर्ष 40-42 वर्ष अगाडि मैले आफूले देख्दाखेरि यहाँ चाहिँ के भन्दा यहाँका अवशेषहरू कस्तो अवस्थामा थिए भने रथका बाङ्गा अनि त्यसरी राजा रानी भन्ने कुरा चाहिँ गर्थे, मूर्तिहरू चाहिँ त्यस्तो देखिन्थ्यो। एकदम अलिकति व्यवस्थित रूपमा देखिएको थियो, बुद्धको मूर्तिहरू थियो।
बुद्धको मूर्ति पनि थुप्रै थियो।
अनि त्यसपछि अब पछि गएर धेरै पछाडि गएर पछि के भयो भने यसलाई उत्खनन गरेर यसलाई केही यो संरक्षण गर्नु पर्यो भन्ने किसिमले अब प्रशासनले मतलब सरकारले होइन अब त्यो व्यवस्था ल्याएपछि यसलाई उत्खनन गरियो। उत्खनन गर्दा छारा छिटान भयो, त्यो चाहिँ त्यो अवशेषहरू जुन अवस्था पहिला
न तपाईँको पालोमा जुन देख्नुभएको थियो त्यो चिज अहिले याद छ छैन?
थियो त्यो चिजहरू अहिले मैले देख्न पाएको छैन। त्यो चिजहरू त्यसभन्दा पछि अब यो उत्खनन गर्दाखेरि कोही कता कोही कता छरपुष्टिएर रहेको अवस्थामा देखेको मैले। त्यसपछि आएर फेरि तेस्रो चरणमा गएर यो चाहिँ अब यो बौद्धको यो गुम्बा यो को अवस्थामा चाहिँ यो देखियो होइन। अब यसमा पनि किन बौद्धिस्ट र यो नेपाल सरकारको यो प्रशासन बिचमा केही विवादित भयो भन्ने कुरो मैले अब हल्ला सुनेको है, अनि भयो भन्ने कुरो चाहिँ थियो। अनि त्यसपछि त्यो यो कुरालाई चाहिँ यो साम्य भएपछि अहिले चाहिँ अब यो बौद्धिस्टहरूको हेर्दाखेरि त बौद्धिस्टहरूको जस्तो लाग्छ है, यो सबै यताउति गर्दा बौद्धिस्टहरूले गरेको रहेछ। अनि अब यहाँ उसमा पनि शिलालेखमा पनि उसमा बोर्डहरूमा पनि हामीले हेऱ्यौँ। अनि सिजाको अनि जुम्लाको सिजाको राजाले उ गरेको भन्ने कुरो चाहिँ यो पछिल्लो चरणमा चाहिँ उ गरिएको छ। र यहाँको मैले हेरेको अहिले त्यो हेर्दाखेरि कुनै त्यो मैले जुन पहिलो अवस्थामा जुन 40-42 वर्ष हेरेको थिएँ त्यो अवस्थामा मैले देखेन। यो केही
तपाईँ एउटा कुरा भन्नु न, यसको श्रृङ्गार पटहर अझै हुनुपर्ने हो कि नहुनुपर्ने हो? आकर्षक हुनुपर्ने नपर्ने?
एकदमै यो त बाहिर अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउने एउटा प्रतीकको रूपमा हो। यहाँ नेपाल यो सुर्खेत भनेपछि नेपालकै सुर्खेतमा चाहिँ काँक्री बिहार, बुलबुले अनि यस्तो यस्तो मेन मेन ठाउँको यो ऊ छ होइन।
एकदम राम्रो।
यसले गर्दा मान्छेहरू आकर्षित भयो हुन्छ होइन।
ल, एकदम राम्रो कुरा गर्नुभयो।
र
तपाईँसँग भेटघाट भयो, तपाईँले पनि हामीलाई जानकारी गराउनु एकदम खुसी लाग्यो। अनि तपाईँको नाम चाहिँ नि सोध्न चाहिँ बिर्सेछु।
नाम मेरो मोहम्मद युसुफ हो।
यहाँ वडा नम्बर कतिमा बस्नुहुन्छ?
वडा नम्बर 12 मा पर्छ, बिना पेसा शिक्षण पेसामा लागेको हो।
अनि पेसा के छ?
म अहिले 4-5 वर्ष भयो मैले।
जस तपाईँ शिक्षक भएर यति कमसेकम अध्ययन गर्नुभएको छ, धेरै राम्रो कुरा हो र हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
नमस्कार, सलाम अलैकुम।
सङ्कल्प न्युज नेपालका साथीहरू, म काँक्रे बिहारको जुन तपाईँलाई दृश्य देखाउन खोजेको छु त्यसको विषयमा धेरैजनासँग यहाँ भेटेर सरसल्लाह गरेर बुझेर गरौँला भनेको, तर सुर्खेतमा मान्छे पाउन गाह्रो भयो। धेरैजनालाई मैले भनि पनि सकेँ, तर भेट्न गाह्रो भयो, कुरा उनले भन्न पनि गाह्रो मानेर होला के होला, नभए पनि अरू कोही नभेटे पनि अहिले म मेरो यहाँ छेउमै हुनुहुन्छ हाम्रो वरिष्ठ वकिल विद्याभूषण मानन्धरजीसँग चाहिँ म सोध्दैछु। उहाँको घर र काँक्रे बिहार एउटैमा जोडिएको छ। बाल्यकालदेखि उहाँले के के हेर्नुभएको हो र अहिले कस्तो छ र के हुनुपर्ने भन्ने विषयमा उहाँले निश्चित रूपले हामीलाई राम्रो जानकारी गराउनुहुनेछ भन्दै म यता विद्याजीलाई केही भन्दैछु। विद्याजी, काँक्रे बिहारको बारेमा चाहिँ मैले भिजुअल बनाएको छु होइन। अब यो नितान्त ऐतिहासिक ठाउँ पनि हो र पर्यटकीय स्थलको रूपमा पनि चाहिँ छ। हिजो भग्नावशेष हुँदाखेरि पनि मान्छे त्यत्तिकै आउँथे हेर्न, अहिले एउटा आकार प्रकारमा भइसकेको छ, त्यही पनि मलाई त कता कता अधुरो पनि लाग्छ। यसमा अब अझ के थप हुनुपर्ने हो, यसको सौन्दर्यकरण कति हुनुपर्ने हो, अझ व्यवस्थित कतिसम्म चाहिँ बनाउनु पर्ने भन्ने बारेमा भन्नुहोस् न अलिकति।
धन्यवाद लियाकतजी, तपाईँ मेरो घरसम्म आएर यो काँक्री बिहारको विषयमा चासो दिएर जुन हिसाबले त्यो ऐतिहासिक र पुरातात्विक महत्त्वको एउटा हाम्रो यो कर्णाली प्रदेशको एउटा सम्पदा छ, त्यो सम्पदाको विषयमा उजागर गर्नको लागि जुन यहाँले प्रश्न सोध्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र स्वागत पनि छ।
धन्यवाद छ तपाईँलाई पनि।
अब काँक्री बिहारको सन्दर्भलाई मेरो तर्फबाट भन्नुपर्दा अब यो एउटा ऐतिहासिक मात्र होइन, पुरातात्विक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण सिङ्गो नेपालको यो वास्तुकलाका हिसाबले सिजाली साम्राज्यको पालादेखि नै यो क्रकचल्ल मल्लकालीन राजाहरू सिजाल
को पालामा यो बनेको हो,
बनेको हो। अब यो कहिले बन्यो भन्ने सन्दर्भको विषयमा त्यतिखेर उत्खनन गर्दाको अवस्थामा यसको पुनर्निर्माण गर्दाको अवस्थामा कुनै शिलालेखहरू भेटिएन, शिलालेखहरू भेटिएन।
भेटिएन।
तर पनि
भनेपछि मल्ल राजाकै पालामा निर्माण भएको भने पनि ग्यारेन्टी भएन
क्रकचल्लको पालामा नै बन्या हुनाले यसको नाम उनकै नामबाट अपभ्रंश भएर क्रकचल्ल काँक्री विहार भन्ने त्यसरी चाहिँ आएको अवस्था चाहिँ देखिन्छ, बुझेँ। अब यहाँ अब अरू यहाँको स्थानीय समुदायहरू जो बुढापाकाहरूको भनाइअनुसार अब त्यो एउटा कहावत मात्र हो, त्यो ऐतिहासिक तथ्य केही पनि छैन।
हजुर।
तत्कालीन समयका यहाँका स्थानीय थारू समुदायले यो पाण्डवको एउटा दरबार पनि हो भन्ने एउटा कहावत चाहिँ किंवदन्ती हो, यो तथ्यले केही पुष्टि चाहिँ गर्दैन।
किंवदन्ती हो, तर त्यहाँ भेटिएका अवशेष त बुद्धको देखिन्छ, जम्मै बुद्धकै
त बुद्धकै देखिन्छ। यो अब नामाकरणको हिसाबले नै विहार भनिसकेपछि बुद्धसँग सम्बन्धित बुद्ध दर्शनसँग सम्बन्धित विषय पनि भयो,
सम्बन्धित कुरा हो, खास यो बुद्ध विहार नै हो, यो
बौद्ध विहार नै हो। तर अब विहारै हो भनेर इतिहास अब त्यहाँको शिलालेखहरू केही पनि नभेटिया हुनाले पुरातत्वविदहरूले अब यो बुद्ध र हिन्दूको संयुक्त एउटा
सम्मिश्रित कुरा आयो,
धार्मिक सहिष्णुताको केन्द्रको रूपमा यो मन्दिर चाहिँ यो विहार चाहिँ बनेको भन्ने कुरो चाहिँ अनुमान चाहिँ गर्न सक्छन्, गरेका छन्।
एउटा अनुमान
यसको पहिले चाहिँ हामी सानो हुने बेला भग्नावशेष थियो, यो पुरा जङ्गलले पुरेर एउटा डाँडाको थुम्को जस्तो चाहिँ थियो। हामी सानोमा जान्थ्यौँ, एउटा तल चाहिँ खाल्टो थियो, खाल्टोमा बुद्धको मूर्ति थियो।
भित्रपट्टि
भित्र तल गइसकेपछि 4-5 मिटर तल गइसकेपछि बुद्धको मूर्ति यसरी अब त्यतिखेर अब भूकम्पले ढालेर होला, अब त्यो एकदम भत्किएर यसै छड्के अवस्थामा चाहिँ थियो।
केही कारणले भत्कियो भनेर
त्यहाँ पूजा चाहिँ गर्ने कहीँ चाहिँ गर्थे। यो त्यो विषयमा उत्खनन गर्नुपर्ने या नपर्ने भन्ने विषयमा तत्कालीन समयमा पञ्चायतकालमा पनि उत्खनन गर्नुपर्छ भन्ने खालको चाहिँ उता चाहिँ देखिएन। बहुदल आइसकेपछि पनि 46 साल पछि पनि यसको उत्खनन गर्ने कुरोमा पनि कसैले चासो चाहिँ जगाएन। तर पछि यो 48 यो 55-56 सालतिर होला मलाई लाग्छ, त्यतिखेर यो काँक्रे विहारलाई खुला सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर यसको पुनर्निर्माण नगरेर, पुनर्निर्माण चाहिँ आवश्यक चाहिँ छैन, यसलाई जुन रूपमा छ त्यही रूपमा राख्ने थियो र यसको ऐतिहासिक र पुरातात्विक महत्त्व झल्किने गरी यसलाई खुला विश्वविद्यालयको रूपमा, खुला सङ्ग्रहालयको रूपमा विकास चाहिँ गर्नुपर्छ।
भन्ने एउटा सोच
त्यसकारण यसको वरिपरि तारबार गर्ने, त्यसको यहाँको अब जैविक विविधताको यो जङ्गल पनि छ। काँक्री विहार विहार मात्र होइन, एउटा काँक्री विहार जङ्गल पनि हो। यो सिङ्गो उपत्यकाको बिचो भागमा अत्यन्तै सुन्दर रमणीय स्थल छ।
डाँडो एउटा रमणीय प्रकृतिले दियो एउटा
प्रकृतिले एउटा दिएकै हो हाम्रो सुर्खेतलाई, र जो कोही आउँदा पनि मनमोहक ढङ्गको स्थान देखिसकेपछि
कुरा तपाईँले भन्नुभयो नि, यहाँ शिलालेख भेटिएन, केही पनि भेटिएन, अब यो दुई धर्मको सम्मिश्रित स्वरूप पनि हुन सक्छ भन्ने कुरा आयो।
अनुमान मात्र हो।
तर जुन ढुङ्गाहरू, कुन्दियाका ढुङ्गाहरू जुन भेटियो त्यसमा बुद्धकै आकार प्रकार प्रतिमादेखि लिएर बुद्धिस्टहरूको सिम्बलहरू भयो भने फुलबुट्टाहरू जुन आर्किटेक्टहरू छन् त्यो बुद्धिज्मकै सबै देखिन्छ।
अब अधिकांश देखिन्छ
अधिकांश मात्रा त्यो देखियो भनेपछि यो बुद्धकै पालाकै यो केही होला, अब कसले बनायो कसले बनाएन भन्ने कुरा अनुमानित कुरामा मात्रै गएको होइन त्यो कुरा त्यो।
अनुमान हो इतिहासमा
तर अब चाहिँ कसको पालाको हो के हो भन्नुभन्दा पनि सुर्खेतको लागि यो त महत्त्वपूर्ण एउटा ऐतिहासिक स्थल भयो।
ऐतिहासिक स्थल
अनि महत्त्वपूर्ण ऐतिहासिक स्थलको त सौन्दर्यकरण यति राम्रो यसलाई निर्माण गर्नु, व्यवस्थित गर्नुपर्ने हो कि बाटो पनि ठिक छैन। हेर्नुहोस्, बाटो ठिक छैन, बिजुली बत्तीको व्यवस्था छैन।
ठिक छ,
अहिले म आउँदाखेरि बुढाहरू इभिनिङ वाक गर्दैछन्, उनीहरू अब राति अँध्यारोमा हिँड्न अब जङ्गल त हो नि, खतरा जस्तै होला, त्यो पनि व्यवस्था छैन, लाइटको व्यवस्था छैन, सडकको व्यवस्था छैन, माथि पनि व्यवस्था बिजुली बत्तीको छैन, बाटो कतै मान्छे विश्वास पैदल जानेहरूको लागि चमेना गिरे कहीँ केही त्यो पनि छैन भने यी सबै अव्यवस्थित देखियो कि मन्दिर मात्रै बनाएर त भएन, यो हुनु पर्यो नपर्ने।
गाह्रो छ, गाह्रो। नै राज्यको एकदमै यसको संरक्षण अत्यन्तै आवश्यक चाहिँ छ।
एकातिर जैविक विविधतायुक्त जङ्गल छ। यो नेपालकै एउटा, अब यसलाई त म के भन्छु भने स्वरूपको हिसाबले उपत्यकाको बिचोबिच भागमा यो अद्भुत ढङ्गले जुन किसिमको स्वरूप काँक्री बिहारको स्वरूप चाहिँ खडा भएको छ।
हजुर।
एकातिर जङ्गल छ, चारैतिर उपत्यका चाहिँ छ। यसको संरक्षण गर्नुपर्ने दायित्व राज्यको, स्थानीय निकायको, हामी स्वयं नागरिक समुदायको पनि हो। नागरिक समुदायको तर्फबाट धेरै पहिलेदेखि नै यसको संरक्षण गर्नुपर्छ भनेर पहल कदमी चाहिँ लिएकै हो। तत्कालीन समय पञ्चायतकालमा तत्कालीन राजा वीरेन्द्रले 29 सालमा यसको सर्वेक्षण गरेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यो ऐतिहासिक महत्त्वको स्थल पनि हो, पुरातात्विक स्थल पनि हो, संरक्षण गर्नुपर्छ भनेर त्यतिखेरको पालामा पञ्चायतकालमा यसको तारबार गरेर राम्रो संरक्षण भएको थियो। घना जङ्गलको रूपमा चाहिँ विकास भएको थियो।
जङ्गल घना थियो त्यसो बेला।
त्यहाँ जो कोही हमेसी जान चाहिँ डराउँथ्यो।
यति ठुलो बस्ती पनि थिएन नि
थिएन, संरक्षण राम्रो भएको थियो। र अब यहाँ सुरक्षा गार्डहरू पनि थिए स्पेसल, त्यो काँक्री बिहार संरक्षणकै लागि भनेर एउटा टोली तैनात चाहिँ गरेको थियो। अब त्यतिखेर राम्रो संरक्षण चाहिँ भएको थियो। यो यसको संरक्षणको अभाव कतिखेर खड्कियो भने जब बहुदल आयो, अलि अब यो राजनीतिक हिसाबले पनि यो चाहिँ यो उमा पर्यो, कोपभाजनमा पर्यो, राजनीतिक हिसाबले कोपभाजनमा पर्यो।
ओझेलमा पर्नु भयो। अनि तपाईँले राजनीतिक हिसाबमा ओझेलमा पर्यो भन्नुभयो, यो कुरा आयो। अब राजनीतिज्ञहरूले पनि त सरकारमा पुगेका, चुनाव जितेर गएका जनताले भोट हालेर पठाएकै हुन्छन्, उनीहरूको पनि दायित्व हो, उनले हेरेनन् एउटा कुरा। अर्को कुरा एउटा मैले के सुनेको थिएँ भने यो तपाईँको निर्माण क्रममा बुद्धिस्टहरूले यो हाम्रो अधिकारको, हाम्रो अधिकारभित्र पर्ने चिज हो, हाम्रो धर्मसँगको जोडिएको चिज हो, यसमा अब अर्को धर्मले अतिक्रमण गर्न पाउँदैन भन्ने किसिमको वाद विवाद पनि चल्यो त तपाईँ त एउटा वकिल भएको नाताले थाहा होला, यो विषयमा अलिक क्लियर गरिदिनुहोस् न।
एकदम ठुलो विवाद भयो। त्यो ठुलो विवाद अब यो दुईटा समुदाय जो यहाँको स्थानीय समुदाय हो, यो हाम्रो यो लाटिकोइली प्रपर लाटिकोइली डाँडामा बस्ने पुरानो समुदाय चाहिँ छ।
हजुर।
अब त्यसको संरक्षण, रेखदेख र त्यसको प्रवर्धन गर्ने, त्यसको प्रचार प्रसार गर्ने कुरोमा यहाँको स्थानीय समुदायको स्थानीय तहबाट आफ्नो अहम भूमिका रहँदै आइरहेको थियो। अब 2028-29 सालतिर आएका हाम्रो यो नयाँ समुदाय चाहिँ खम्बा समुदाय आइसकेपछि स्वाभाविक हिसाबले अब धार्मिक हिसाबले उनीहरू बुद्धिस्ट भएर भए। अब यो बौद्ध विहारको रूपमा विकास भावनाले स्वाभाविक हिसाबले त्यो समुदायले त्यो काँक्री बिहार हाम्रो पनि हो र हामीले पनि त्यसको संरक्षण गर्नुपर्छ र त्यहाँ केही निर्माण कार्यहरू गर्नुपर्छ भनेर जुन रूपबाट उहाँहरूले त्यहाँ चाहिँ आफ्नो क्रियाशीलता जगाउनु भयो, त्यसलाई अन्यथा हामीले सोचेका थिएनौँ, यो समुदायले सोचेको थिएन। जाने आउने पूजापाठ गर्ने ध्वजा पताका लगाउने कुरोमा कुनै विरोध चाहिँ भएको थिएन। जब त्यहाँ एउटा लामा गुरुको तर्फबाट एउटा बुद्धको मूर्ति त्यहाँ स्थापना गर्ने भनेर थाइल्यान्ड हो कि देहरादुनतिरबाट यहाँको स्थानीय खम्बा समुदायले एउटा मूर्ति ल्यायो।
हजुर।
मूर्ति ल्याइसकेपछि त्यहाँ स्थापना गर्ने जहाँ त्यो भग्नावशेष छ, भग्नावशेष बरको बुटो छ नि, बरको बुटै अगाडिपट्टि त्यहाँ चाहिँ अब छुट्टै मूर्ति चाहिँ स्थापना गर्ने भन्ने खालको चाहिँ हल्ला चाहिँ सुनियो।
भित्रपट्टि
अब यो हल्लै होला भन्ने ढङ्गले समुदायले पनि त्यसरी लियो। तर पछि मूर्ति आइसकेपछि अब उनीहरूले चाहिँ अलिकति समन्वय नगरेर यहाँको स्थानीय समुदाय र मूर्ति राख्ने समुदायको बिचमा छलफल गरेर कम्तीमा पनि एउटा साझा अवधारणा बनाएर त्यहाँनिर स्थापना गर्नुको लागि पहल गरिदिएको भए जहाँसम्म लाग्छ त्यो विवाद रहित हुन्थ्यो होला।
हजुर।
अब त्यतिखेर समुदायको पनि के देखियो भने, खम्बा समुदायको पनि के देखियो भने उहाँहरूको यो समुदायलाई पुरै बाइपास गरेर समुदायसँग सरोकारै नभएको हो कि भन्ने ढङ्गले हामीले गरेपछि सबै कुरो हुन्छ भन्ने खालको बुझाइ भयो उहाँहरूको पनि। अब अलिकति बुझाइको कमी भयो उहाँहरूको पनि। अब त्यतिखेरका अगुवा युवाहरूले पनि त्यो कुरोलाई विचार पुऱ्याएनन्।
अनि त्यो मूर्ति राख्न दिएनन्।
मूर्ति राख्ने विषयमा विवाद मात्र भएन, झडपै भयो। दुईटा समुदाय यताबाट मूर्ति लिएर जान लाग्यो, उताबाट मूर्ति राख्नु चाहिँ नदिने भन्ने यो स्थानीय समुदाय र उसको बिचमा चाहिँ सङ्घर्ष नै भयो, लाठीचार्ज भयो, अश्रु ग्यास भयो, दोहोरो झडप भयो। त्यसले एउटा के फाइदा भयो भने एउटा दुईटा समुदायको बिचमा धार्मिक द्वन्द्व सिर्जना चाहिँ भयो, तथापि त्यो द्वन्द्वले एउटा परिणाम के एउटा राम्रो परिणाम चाहिँ दियो। त्यो भग्नावशेष जुन रूपबाट भग्नावशेषकै रूपमा रहिरहेको अवस्था थियो, त्यो विवादले काँक्री बिहारको भग्नावशेषको विवाद र मूर्ति विवादले काँक्री बिहारलाई अन्तर्राष्ट्रिय चर्चाको विषय चाहिँ त्यसलाई बनायो।
बनायो।
त्यो संयुक्त राष्ट्रसङ्घ लगायत देश विदेशमा देशैमा पनि सरकारदेखि सबै
मतलब समग्रमा भन्दाखेरि तपाईँको अर्को धर्मावलम्बीले मूर्ति राख्न दिएनन् भन्ने कुरा आयो।
दिएन भन्ने नै थियो र दिन पनि दिएनन्।
अनि अब त्यो के अहिले फेरि राख्न चाह्यो भने पाउँछ पाउँदैन, कस्तो छ के छ?
त्यो चाहिँ निकै गाह्रो, कानुनी हिसाबले पनि त्यो समस्या छ। यो एकमात्र नेपालको एकमात्र संरक्षित काँक्री बिहार संरक्षित वन क्षेत्र भनेर एउटा मात्र वन हो यो, नेपालको एउटा मात्र संरक्षित वन, जहाँ त्यहाँभित्रका कुनै पनि वस्तुहरू त्यो पात पतिङ्गर झारपात रुख बिरुवा अनि ढुङ्गा पनि उठाएर लिन नपाइने भन्छ। त्यसमा त्यसका विरुद्ध यदि कसैले त्यो लियो भने त्यो कानुन विरुद्धको कार्य हुनेछ र त्यसलाई चाहिँ हदैसम्मको जरिवाना तथा कैदसम्म हुनेछ भन्ने सूचना राखेको छ। एकातिर राज्यले संरक्षण गर्ने भनेर कानुन बनाएर संरक्षित क्षेत्रको रूपमा विकास त गर्यो, तर राज्यले जुन रूपले संरक्षण गर्नुपर्ने हो त्यो अहिलेसम्म भएको छैन।
भएको छैन।
झन् त्यो कारणले लथालिङ्ग चाहिँ भएको छ।
तपाईँको धार्मिक विवाद त आफ्नो ठाउँमा ठिक छ, त्यो छँदैछ होइन।
मैले यो कुरो सकिएको छैन। दुई समुदायको बिचमा विवाद भइसकेपछि अन्तर्राष्ट्रिय स्वरूप लियो, अनि त्यसपछि राज्यमा एउटा सरकारलाई पनि के दबाब सिर्जना भने अब त्यहाँको चाहिँ विवादलाई समाधान गर्नुको लागि त्यो भग्नावशेषको पुनर्निर्माण गर्नुपर्छ भन्ने राज्यले पनि त्यो बुझ्यो र त्यही विवादको परिणामस्वरूप यो मन्दिर चाहिँ स्थापना।
अहिलेको मन्दिर निर्माण
यदि त्यो विवाद हुन्थेन, दुईटा समुदायको बिचमा झडप हुन्थेन भने मलाई लाग्छ त्यो निर्माण कार्य चाहिँ सम्भव हुन्थेन।
भने अब यो एउटा कुरो भन्नु न, जस्तो बुद्धिस्ट र अर्को धर्मसँग विवाद हुँदाखेरि यसलाई निर्माण उसमा गयो र जाँदाखेरि जुन अहिले अवशेष बनाए त यो अब हिन्दू धर्मावलम्बीहरूले आफ्नै किसिमले बनाउँला भनेर सोचेर बनाएका त होइनन् कतै,
होइन,
अर्कोले दाबी गर्न नपाओस् भन्ने चिज त्यस्तो त छैन कि
भनाइको मतलब
बुद्धिस्टहरूले दाबी गर्न नपाउन्, त्यस्तो आकार प्रकार नदेखोस् भन्ने त त्यस्तो छैन,
होइन, त्यो होइन। अब इतिहासले यो बुद्ध विहार हो भन्ने कुरो चाहिँ हुन्छ, गर्छ र हामीले पनि सानैदेखि नै पनि यो बुद्ध विहार हो भन्ने ढङ्गले बुझिरहेको अवस्था चाहिँ हो।
प्रमाणित भएको छ।
तर अब
एउटा कुरा त के छ भने यो तपाईँको धार्मिक द्वन्द्व उठ्न दिनुहुन्न, गर्न दिनुहुन्न एक कुरा, आपसी समझदारीमा जानुपर्ने हो।
त्यो एकदम
अर्को कुरा अब यहाँ त के बुद्ध विहार भइसकेपछि यसलाई र अहिले मैले हेर्दाखेरि त एउटा त्यहाँ के देखियो भनेपछि दुईवटा धर्मको सम्मिश्रित स्वरूप यसले चाहिँ धार्मिक एकता पनि देखाइरहेछ, मन्दिरको बनावटले देखाएको छ।
हो, धार्मिक सहिष्णुताको
यो त धेरै राम्रो कुरा हो।
केन्द्र
तर अब यसले पर्यटकीय हिसाबले यसको विकास हुन सकेको छैन जस्तो मलाई लाग्छ।
छैन।
के हुनुपर्ने हो?
पर्यटक त प्रशस्त अब यो अवलोकन गर्नको लागि, यो मन्दिर अवलोकन गर्नको लागि त आउँछन्, तर जुन रूपमा यो काँक्री विहारको संरक्षण, प्रवर्धन र विकास र पर्यटकीय एउटा गन्तव्यको रूपमा विकास गर्नुपर्ने थियो, न त यहाँ प्रदेश सरकारले त्यसमा चासो देखाएको छ, न स्थानीय नगरपालिकाले चासो देखाएको छ, त्यो देखिँदैन। यो यदि राम्रोसँग व्यवस्थापन गर्न सक्ने हो भने, पर्यटकीय हिसाबले योजना बनाएर व्यवस्थापन गर्न सक्ने हो भने वार्षिक 5-7 करोड रुपियाँ यसको आम्दानी लिन सकिन्छ, मजासँग लिन सकिन्छ।
मजाले, एकदम मजाले, यसमा त कुनै दुई मत छैन हो।
अब यो राज्यले अझ के गर्नु आवश्यक देखिन्छ भने मेरो तर्फबाट त मैले पनि यसभन्दा अगाडि एक दुईवटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, यो ऐतिहासिक सम्पदा पनि हो, यो पुरातात्विक हिसाबले पनि त्यत्तिकै महत्त्व छ, इतिहासका हिसाबले पनि त्यत्तिकै महत्त्व छ, सिजा साम्राज्यको जिउँदो इतिहास पनि हो यो, तत्कालीन समयको सिजा साम्राज्यको जिउँदो इतिहास।
हो,
त्यो मात्र होइन, त्यो साथसाथै बिहारका साथसाथै शिव मन्दिर छ, 500 वर्ष पुरानो, त्यो त शिलालेखै छ, भगवान् शङ्करको शिव मन्दिर नै छ।
हजुर,
त्यो ढुङ्गै एउटै ढुङ्गाबाट बनाएको मन्दिर भन्छ, त्यो मन्दिर छ। अब यी दुईटा शिव मन्दिर र काँक्री बिहारको बौद्ध विहारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सक्ने हो भने अझ यसको महत्त्व बढ्नेछ।
बुद्ध मन्दिर हजुर।
र त्योतर्फ चाहिँ अब प्रदेश सरकार, नगरपालिका, वीरेन्द्रनगर नगरपालिका, सिङ्गो सङ्घीय सरकार, नेपाल सरकारले पनि अब यसलाई पश्चिम नेपालको अत्यन्तै महत्त्वपूर्ण इतिहास पुरातत्वको हिसाबले हर कोही यसको विषयमा अध्ययन अध्यापन गर्नको लागि आउने, शोध गर्नको लागि आउने व्यक्तिहरूको लागि एउटा महत्त्वपूर्ण थलोको रूपमा चाहिँ देखिन्छ। यसले के देखाउँछ भने तात्कालीन समयको सिजा साम्राज्यको अवस्था, त्यतिखेर धार्मिक सहिष्णुता र त्यतिखेरको राज्य स्तरमा कुन धर्मले प्राथमिकता पाएको थियो भन्ने कुरो पनि यसबाट उजागर हुन सक्छ।
पाएको थियो
इतिहासविदहरू आए अथवा शोधकर्ताहरू आए भने धेरै कुरा खुल्न सक्छ। त्यसकारण पनि यसलाई जति सक्दो छिटो विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकियो भने, गराउन सकियो भने यसको महत्त्व अझ बढेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले। सूचीकृत गराउने कुरामा जाँदा या त्यहाँसम्म पुग्नको लागि यसको चाहिँ विकास अझ हुनुपर्ने, निर्माण विकास यसको हुनुपर्ने हो। अत्यन्तै व्यवस्थित तरिकाबाट सौन्दर्यकरण गरेर व्यवस्थित तरिकाबाट जाने हो भने त्यो सूचीकृत नहुने। अब जुन अहिले मैले एपिसोड बनाउँदैछु, हुनसक्छ भोलिको दिनमा विश्व सम्पदाको रूपमा यो स्थापित हुनसक्छ, सूचीकृत गर्नलाई पनि पहल हुनसक्छ भन्ने, किनभने अन्तर्राष्ट्रिय जगतले नै हेर्ने यो कुरा। धेरै राम्रो भन्नुभयो, तपाईँसँग भेटघाट भयो। अब छोटो समयमा मिठो कुरा तपाईँले ल्याइदिनु भयो। र एउटा कुरो भन्नुहोस्, यसको विषयमा मैले धेरैजनासँग यहाँ सोध्न खोजेँ, कसैले पनि समय दिन चाहेनन्, भन्नै चाहेनन्, कारण के होला?
एउटा त अब यो मान्छेहरू यो इन्टरभ्यूमा फेस गर्न नै अलि डराउँछन्, अब त्यो मन गर्दैनन् भनौँ, त्यसको महत्त्व चाहिँ बुझ्दैनन्, बुझेका छैनन्।
त्यो फेरि त मेरो पोलिटिकल इन्टरभ्यू होइन नि,
अर्को कुरो होइन। अर्को कुरो अब यो जुन विषयमा तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यो विषयको माथि अनभिज्ञता पनि हुनसक्छ, त्यो राम्रोसँग जानकारी नभएको कारणले पनि त्यो पनि हुनसक्छ।
त्यो पनि हो। तपाईँले कुरा ठिक भन्नुभयो। अब विद्याभूषण मानन्धरजीसँग चाहिँ भेटघाट भयो, साथीहरू खुसी लाग्यो। उहाँ पुरानो साथी पनि हो, उहाँले अहिले मिठो कुराहरू ल्याइदिनु भयो, हिजोको कुरा, झन् त्योभन्दा अगाडिको कुरा ल्याउनु भयो। अब के हुनुपर्छ भन्ने कुरा पनि याद छ। र सम्भवतः काँक्रे बिहारको बारेमा म एक दुईवटा एपिसोड होइन, म बेला बेलामा आएर यसलाई चाहिँ बनाइराखेको हुन्छु भन्ने मैले त्यो धारणा बोकेको छु। र एउटा 500 वर्ष पुरानो मन्दिर, शिव मन्दिर छ, त्यसको विषयमा पनि एउटा एपिसोड बनाउनु पर्ने आवश्यक भइसकेको छ। किनभने ऐतिहासिक चिजहरूको एपिसोड बनाउनु भनेको यो पनि प्रिजर्भेसनको एउटा काम गर्छ। जहाँसम्म म यो त्यो पनि गरौँला भन्ने मेरो सोच छ। र उहाँले समय दिनुभयो, मानव तपाईँ समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
फेरि पनि पछि कहिले भेटघाट होला।
ल, यसरी चाहिँ सङ्कल्प न्युजको तर्फबाट यहाँ आएर मेरो विषयमा यो काँक्री बिहारको विषयमा जानकारीमूलक इन्टरभ्यू लिनुभएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि छ, कमसेकम जानकारी दिनु न, मान्छे पाउन गाह्रो भइसक्यो त। हवस् त साथीहरू, आज अब तपाईँसँग पनि बिदा लिनुपर्ने कुरा आइसकेको छ।
नमस्कार।
म लियाकत अलीको तर्फबाट तपाईँ मेरो नमस्कार स्वीकार्नुहोस् र एपिसोडलाई हेरी लाइक गर्ने काम गरिदिनुहोस् र यसमा देखिएका कमी कमजोरीहरू के छ त्यस विषयमा कमेन्ट गरिदिनु भने अझ थप अगाडिको एपिसोडहरू बनाउन सजिलो हुन्छ भन्दै म बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।